तिमीसँग भेट्ने एउटा अन्तिम धोको थियो, तिमीसँग भेट्ने एउटा अन्तिम धोको थियो, मनभरि माया अनि वेदनाको पोको थियो। एकचोटि याद गर सानो बितेका ती दिनहरू, एकचोटि याद गर सानो बितेका ती दिनहरू, दुई नयनहरू जुत्दा मनले मन छोको थियो, मनभरि माया अनि वेदनाको पोको थियो। तिमी बस्ने सहरमा कैयौँ दिन बिताउँदा पनि, तिमी बस्ने सहरमा कैयौँ दिन बिताउँदा पनि तिमी भेट्न आएनौ, यो मन कति रोको थियो। तिमीसँग भेट्ने एउटा अन्तिम धोको थियो। उपहार रोजेको थिएँ दिन्छु भनी तिमीलाई, उपहार रोजेको थिएँ दिन्छु भनी तिमीलाई, पैसा जोगाउन खोज्दा कति पेट भोको थियो, मनभरि माया अनि वेदनाको पोको थियो। सुन्दैछु अब त माया पाउने औकात छैन अरे मेरो, सुन्दैछु अब त माया पाउने औकात छैन अरे मेरो, किनकि हातमा खुर्पा अनि पिठ्युमा डोको थियो। तिमीसँग भेट्ने अन्तिम धोको थियो, मनभरि माया अनि वेदनाको पोको थियो। हो सानो, मनभरि माया अनि वेदनाको पोको थियो। धन्यवाद। गजल थियो कोरबाङ झिम्पेदेखि भूपेन्द्र खड्काजीको, हाल बिरानो मुलुक साउदी अरबमा हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु भूपेन्द्र खड्काजीलाई र आशा गर्छु फेरि पनि आगामी दिनहरूमा तपाईँका यस्तै सिर्जनाहरू म कहाँ आइरहनेछन्। अनि धन्यवाद तपाईँ सम्पूर्ण जसले पनि अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिँदै तपाईँको सल्लाह सुझाव अनि एक शेर गरिदिनुहुनेछ भन्ने अपेक्षा लिँदै आजको यस सिर्जनाबाट म तुलाराम डाङ्गी छेत्री पनि बिदा हुन्छु। धन्यवाद।